ल, हामीले फोटो इलेक्ट्रिक इफेक्ट त सर पढाएको छौँ। एकचोटि यो क्वेसनहरू गर्दै जाँदा हामीले के पनि रिकल गरौँ भन्दा यी सबै क्वेसन सकिँदासम्ममा हाम्रो एकचोटि थ्योरी पनि रिभाइज होस् क्या है। सर हामीले पढेको जति एकचोटि सर र रिकल पनि होस् है। अब यसमा मैले सुरु गरेँ तिमीहरूलाई यस्तो भइदियो हेर है। फर्स्टमा which of the following statement about photon is collection गरेर राख, लास्टमा सोध है मलाई। अहिले हामी सर र भन्दै जाउँ, फेरि तिमीहरूको रेकर्डिङमा अलि डिस्टर्ब टाइपको आउँछ। सर र कुन कुन के छ लास्टमा यो भनिदिनु भनेर फेरि रिभाइज गर। ल सुन त, अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा फर्स्टमा which of the following statement about photon is incorrect. फर्स्टमा के छ भन्दा भाइ बहिनीहरू यस्तो भइदियो। फर्स्टमा हाम्रो यहाँ के छ भन्दा which of the following statement about photon is incorrect? Photon exert no pressure. Message पनि गर त, म म्यासेज पनि हेर्छु अनि कलेक्सन गरेर राख, लास्टमा सोधौला। फोटोन एक्जर्ट नो प्रेसर कुन राइट होला? मलाई म्यासेज गर्दाखेरि आस्क मी भनेकोमै म्यासेज गर। ल, फोटोन एक्जर्ट प्रेसर कि नो प्रेसर? यस्तो इनकरेक्ट कुन छ भनेको छ नि, कुन ठिक छैन भन्ने कुरा छ, which is not correct भन्ने केस भएको भएर अब हामी यहाँबाट के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू अब यसरी हेर त, फर्स्टमा हाम्रो राइटिङ टुल, ल यसमा हेर, फर्स्टमा के छ भन्दा फोटोन एक्जर्ट, यहाँनिर following statement about photon is incorrect. Incorrect के होला? इनकरेक्ट के होला भन्दा फोटोन एक्जर्ट नो प्रेसर भनेपछि फोटोनको काइनेटिक इनर्जी छ कि छैन अरे भाइ बहिनीहरू? काइनेटिक इनर्जी त छ त। काइनेटिक इनर्जी छ भनिसकेपछि एक सेकेन्ड, काइनेटिक इनर्जी छ भनिसकेपछि भाइ बहिनीहरू यहाँ के हुन्छ भन्दा फोटोन काइनेटिक इनर्जी छ भनेपछि प्रेसर एक्जर्ट गर्दैन भन्न त पाइँदैन त। ल एकैछिन यसमा जाउँला। Momentum of photon lambda equals to तिमीहरूलाई थाहा छँदैछ H by P. H by P थाहा नहुने कोही पनि छैन है, मैले धेरै सिकाएँ यो एच बाई पी। अनि P momentum P equals to H by lambda भाइ बहिनीहरू। अनि तिमीहरूलाई थाहा छँदैछ ल्याम्डा इक्वल्स टु के हुन्छ त, जस्तै C equals to wavelength frequency into wavelength अथवा lambda equals to C by F लेख्न पाइँदैन र हामी lambda equals to C by F लेख, सी बाई एफ लेख्दा एफ माथि गयो एचएफ बाई सी भनेपछि यो राइट छ, यो राइट छ। अनि rest mass of photon is, rest mass of photon के हुन्छ? खै त म्यासेज पनि हेरिरहेको हुन्छु मैले, भक्काभक् म्यासेज पनि गर। Rest mass of photon is के हुन्छ? फोटोनको रेस्ट मास जिरो। त्यसमा इनर्जी के हुन्छ भन? Rest mass of photon is zero, त्यसले गर्दा इनर्जी के हो रे? सिकाएको थिएँ नि मैले। Rest mass of photon is zero, so energy is purely kinetic energy. फोटोनको rest mass zero छ भने इनर्जी is totally के हुन्छ अरे भाइ पनि? इनर्जी is totally भएको सबै टोटल इनर्जी भनेकै के हो त? Totally kinetic energy. Total energy कस्तो काइनेटिक इनर्जी लेख्न पाइन्छ भन्न पाइयो होइन? ओ अब एचसी बाई ल्याम्डा त भाइ बहिनीहरू के भएको तिमीहरू? अनि मोमेन्टम पी इक्वल्स टु lambda equals to H by P सबैलाई थाहा छ, सबैलाई थाहा छ भने अनि P equals to H by lambda, lambda equals to C by F भनेपछि सी एफ माथि गएपछि एचएफ बाई सी भएन त के भएको? यति पनि नझुक्यौ न। ल हुन्छ, यही भयो। अनि अर्को सुन न, यहाँनिर फोटोनको rest mass of photon is zero, फोटोनको rest mass zero, यस ठिक छ। फोटोन्स इनर्जी एचएफ, कुन एउटा फोटोनको इनर्जी कति छ? एचएफ, एचएफ छ energy of photon. N number of फोटोनको energy कति छ? एनएचएफ। भनेपछि कुन अब इनकरेक्ट? यो बी पनि करेक्ट, सी पनि करेक्ट, डी पनि करेक्ट। अनि फोटोनले काइनेटिक इनर्जी दिन्छ भनेपछि त यो कुन does not exert no pressure होइन, प्रेसर एक्जर्ट गर्छ भनेपछि यही इनकरेक्ट।
कुरा बुझ्यौ? कसैलाई कन्फ्युजन यसमा? अगाडि बढौँ, नभए अनम्युट गरेर सोद्धा पनि हुन्छ।
सर, त्यो काइनेटिक एनर्जीलाई त्यो एकछिन सर, त्यो काइनेटिक एनर्जीबाट त्यो इन्भल्भ भएर हेरिदिनु सर, रिलेसन अलिकति काइनेटिक एनर्जीको अनि फोटोनको एनर्जीको कसरी प्रेसरमा डिपेन्ड गर्छ भनेर।
के भनेको मैले बुझ्दै बुझ्दैन, तिम्रो अलिक सुस्त भन।
अनि त्यो प्रेसरमा एक्जर्ट गर्दैन भन्ने सर, त्यसको रिलेसन हेरिदिनु न।
मेरो भन्दा पनि 3 गुणा, मेरो सुन न, मेरो भोइसको त तिम्रो 3x रहेछ यार। ल भन।
सर, त्यो फोटोन कसरी त्यो प्रेसरमा एक्जर्ट गर्छ कि त्यो अलिकति हेराइदिनु न मलाई, त्यो म बुझिनँ क्या, ए नम्बर कसरी भयो
ए सुन न कान्छा, जब फोटोन फल गर्यो यसले काइनेटिक इनर्जी दिन्छ कि दिँदैन? दिन्छ कि दिँदैन? काइनेटिक इनर्जी हुन्छ कि हुँदैन?
दिन्छ सर। हुन्छ।
अनि काइनेटिक इनर्जी हुन्छ नि त, इनर्जीले गर्दाखेरि त्यहाँ के भयो त? केही न केही प्रेसर त एक्जर्ट गर्ने भयो त, गर्दैन भन्न त पाइएन नि त फोटोनको है। केही छैन, त्यो पनि त प्रेसर एक्जर्ट गर्ने हुन्छ भन्ने भनेपछि यसरी यहाँबाट भन्न सकियो।
हजुर सर, हजुर।
ल अर्को सेकेन्ड नम्बरमा हेर है त, यसको ट्राई गर त भाइ बहिनीहरू, यसको ट्राई गर ल, क्या होला ल सोच त यसको। अब यहाँनिर यसको केसमा के हुन्छ, जस्तै the energy of photon यहाँ दिएको छ हामीलाई के भन्दा the energy of photon corresponding to the wavelength 6000 angstrom wavelength correspond गर्दा फोटोनको इनर्जी कति छ? पक्कै यहाँ थोरै एक दुईटा पोइन्ट यहाँ करेक्सन गर्नुपर्ने पनि छ। यहाँ कति राखेको छ भन्दा 19 हो है, 3.2 into 10 to power minus 19 हो, यो -19 हो। अरू त एज it is ठिकै छ है। अब सुन यहाँनिर फोटोनमा के भयो भन्दा अब यति 19, ल नि त ट्राई गर त। The energy of photon corresponding to the wavelength, यो वेभलेन्थ करेस्पोन्डिङ गर्दाको इनर्जी यति थियो भने अब वेभलेन्थ यतिको लागि इनर्जी कति होला? इनर्जीसँगको रिलेसनमा एकैचोटि यसरी बुझ त भाइ पनि, इनर्जी इक्वल्स टु के हो अरे हाम्रो एचएफ अथवा एचसी बाई ल्याम्डा, एचएफ अथवा एचएफ भनेको HC by lambda, HC by lambda, यसमा त डाउट छैन। त्यसो भए अब यहाँनिर बुझौँ कि एचसी त कन्स्टेन्ट भइहाल्यो, अनि इनर्जी र वेभलेन्थको रिलेसन छ, इन्भर्सको कुरा आइहाल्यो। अनि त्यसमा E2 by E1 equals to हामी के गरौँ, E2 by E1 equals to lambda 1 upon lambda 2 गरौँ। अब हुने बित्तिकै यसमा के भयो, ल्याम्डा 1 कति छ, ल्याम्डा 1 यस्तो भयो, energy corresponding wavelength 6000 angstrom, angstrom पनि चेन्ज गरिराख्नु परेन भाइ बहिनीहरू, इन्टु अब E1 पनि मैले माथि लगिदिएँ है त, E1 हामीलाई E2 ल्याउनु छ नि त, E1 upon नभए यसरी पछि लग्दा पनि भयो, 6000 अपन 4000 यो भयो E2 upon E1 भाइ बहिनीहरू। देयरफोर E2 equals to के लेख्न पाइन्छ हेर त, 3 by 2, 3 by 2 into 3.2 into 10 to the power minus 19 गर्दा कुन म्याच खान्छ ल हेर, यहाँ हेर्नु पर्यो नि। अब यसमा नियर एबाउट एन्सर हेर्ने भनेपछि अब 3 by 2, 3 by 2 भनेपछि 3 3 9, 9ले 4.8 टाइपको कुनै छ भाइ बहिनीहरू, 4.8 into 10 to the power minus 19 joule यही आउला हो।
D.
करेक्ट, करेक्ट, सबले मिलायौ? ल केही सोध्नु छ यसमा सोधा।
सर, क्यालकुलेसन पार्ट रिपिट गरिदिनु न।
क्यालकुलेसन यस्तो भयो बाबु, इनर्जी र वेभलेन्थको रिलेसन चाहिएको छ। इनर्जी र वेभलेन्थको रिलेसन भनेको छ भनेपछि त इनर्जी इक्वल्स टु यो भयो E2 upon E1 equals to lambda 1 upon lambda 2 inverse यो गरेँ मैले। अनि E2 हामीले निकाल्नु छ, E1 दिएकै छ, lambda 1 6000, lambda 2 4000, angstrom पनि चेन्ज गरिराख्नु परेन। यो 3 बाई 2 भयो, 3 बाई 2। अनि E1 यता लाग्दा 3.2 into 10 to the power minus 19। अब यो 3.2 त क्यालकुलेसन यस्तो भयो, अब यसलाई गर्न त सकिहाल्यो नि। जस्तै अब 3 3 9 3.9.6 इन्टु यस्तो भएन त, 9.6 into 10 to the power minus 19 upon 2 छँदैछ। अनि 2 यो गर्दा के हुन्छ 4, अनि यता गर्दा 16, 4.8 into 10 to the power minus 19 joule. यसरी क्यालकुलेसनसम्मै जान सिका के सक्छौ?
Yes sir.
अगाडि बढौँ, बढौँ।
बढ्छ सर।
ल अर्को, अब अर्को क्वेसनमा लागेँ है त म। ल अब यस्तो भइदियो भाइ पनि यहाँनिर। अब के बुझ भन्दा ल यसको हेर त, ल हेर त, हेर त, यसमा के आउला ल सोच त। यसमा के भनेको छ पहिला यसमा ध्यान देऊ है। एकैचोटि आफै ट्राई गर त, म नगरिकन पहिला आफै सोच त। तिमी ट्राई गर्छौ?
Yes sir.
Sir एकैछिन।
ल कुरा बुझौ। कति ल्यायौ? मै जाउँ। ल सुन है त, तिमीलाई पहिला मैले सिकाउँछु। Number of photon emitted per second, number of photon emitted per second भनेको स्मल एन हो। स्मल एनलाई हामी के भन्छौँ? एन बाई टी भनेको number of photon emitted per second, small n। मैले इन्टेन्सिटीमा तिमीहरूलाई सिकाएको थिएँ नि, small n, number of photon emitted per second है, इमिटेड पर सेकेन्ड। अब यहाँ के बनाएको छ भन्दा पावर कति, त्यो लाइटको पावर दिएको छ भाइ बहिनीहरू 10 वाट, 10 वाट। अनि यसमा vapour lamp assuming that 90% of the consume energy is converted into light। त्यो कन्ज्युम गरेको इनर्जीको कति पर्सेन्ट लाइटमा गएको छ भन्छ। अब यसमा लाइट इनर्जी प्रोड्युस्ड है, light energy produced, light energy produced है भाइ बहिनी। लाइट इनर्जी के पुरै 10 वाटै लाइटमा गयो कि गएन यति भन त। 10 वाट नै लाइटमा गयो कि गएन?
गएन।
कति गयो त? 10 वाट जुन पावर छ नि त्यो बल्बको, 10 वाट पावर भएको बल्बको सबै इनर्जी लाइटमा गयो कि टोटल 90% लाइटमा गयो?
90%।
9 वाट गयो सर।
9 1।
हो, 90% गयो भनेपछि 9 वाट गयो। कुरो बुझौ, 90% मात्र लाइटमा गयो भनेपछि कति गयो? Light energy produce, light energy कति प्रड्युस हुने भयो? लाइट इनर्जी प्रोड्युस्ड, अब भन लाइट इनर्जी प्रोड्युस्ड, यसमा light energy produced per second के लेख्न पाइयो भन? 90% of 10 वाट लेख्यौ भने यो कति भयो? 9 वाट भयो भाइ बहिनीहरू।
Yes sir.
9 वाट लेखेको बुझौ। अब के गर्ने सुन,
बुझ्यो।
Yes sir.
अब हामीलाई चाहिएको के, हामीलाई थाहा चाहिएको भनेको यस्तो हो नि, हेर त पावर इक्वल्स टु के थाहा छ भाइ बहिनी हामीलाई? Power equals to मैले सिकाएको थिएँ नि तिमीलाई अघिल्लो क्लास, सम्झिरहेको छौ?
NHF.
NHF by
energy equals to एउटाको एचएफ, एन फोटोनको इनर्जी एनएचएफ हो, अनि यसलाई ई इक्वल्स टु, अनि यसमा एन बाई यो टी लेखेँ मैले, एन बाई टी लेख्दा यता पनि टी लेखेँ, एचएफ लेख्न पाइयो, ई बाई टी भनेको पावर हुन्छ, पावर इक्वल्स टु यसलाई स्मल एन स्मल एनएचएफ लेख्न पाइयो। यति गरेको बुझ्यौ? एनएचएफ। अब चाहिएको के छ भाइ बहिनीहरू हामीलाई चाहिएको number of photon emitted per second, small n चाहियो हो कि होइन? स्मल एन इक्वल्स टु के लेखौँ? Power by HF, HF F को ठाउँमा के गर? एचसी बाई ल्याम्डा, ल्याम्डा माथि गयो। अब भ्यालु पुटिङ एन्सर लुटिङ, लु नि त ट्राई गर त। अब के आउँछ त सोच। अब यसमा पावर कति दिएको छ, कति हुने भयो पावर? 9 राख्छौ कि 10 राख्छौ? ल भन त, पावरलाई 9 राख्छौ कि 10? किन लाइट भनेको लाइट इनर्जी फोटोनमा गएको त 9 वाट हो नि, 10 होइन। कति हुने भयो? इक्वल्स टु 9। अनि ल्याम्डा कति भाइ बहिनीहरू?
590। अनि न्यानो भनेको थाहा छ नि, 10 to the power -9 upon यहाँ 6.6 नै लेखौँ इन्टु 10 to the power -34। अनि सी कति त? C equals to 3 into 10 to the power 8, 3 into 10 to the power 8। ल त गेस अब गर त, ट्राई गर त कतिसम्म। जब पहिला के गर भन्दा 10 to the power factor मिलाउन सिक क्या जहिले पनि। यस कोर्समा यति आइसकेपछि धेरै नजिक पुग्छौँ क्या हामी। जस्तै 9 इन्टु ल यसलाई 5.9 गराऊ, 5.9 गराएपछि यता के भयो? 5.9 गराउँदा 10 to the power -7 भयो। 5.9 गराइदिइसकेपछि यसरी जाऊ है, 5.9 गरिदेऊ into 10 to the power -7 into 10 to the power यो 34। सक्छौ भने त 34 8 यहाँ यस्तो गरिदेऊ न, 34 यो 26 हुन्थ्यो, 10 टु the power माथि जाँदा प्लस 26 भयो। यसलाई लिएको है मैले अपन भाइ पनि 6.6 इन्टु 3। जहिले पनि एप्रोक्सिमेसनतिर जान खोज्ने के, एप्रोक्सिमेसनतिर जान खोज्ने भनेपछि कति आउनु भयो र? यो भनेको 9 इन्टु ल यो 3ले कट गरिदिए भइहाल्यो, 3 3 into 5.9 into 10 to the power भाइ बहिनी कति हो? 10 टु the power. अब यसमा त के भयो भन्दा भाइ पनि यसमा कति आउने भयो? यसमा 19 भयो अपन 6.6। अब हेर त, अब त नियर एबाउट एन्सर गेस गर्न सकिहालिन्छ, यहीँबाट यत्तिकै डिल गर्न सक्छौ। 5 3 15, 15 9 3 9 3 जा। ल अब हेर है त, नियर एबाउट 10 टु पावर 18 वाला फ्याक्टर मिल्ला कि 19 वाला? 18 वाला मिल्दैन, 18 वाला मिलेन। अब 19 वाला पार्ट मिल्ला। कञ्चन तिमीले मिस्टेक गर्यौ। अब के आउने भयो हेर त, ल यहीँबाट यसरी गर्न सिक के। ल 3ले गर्छु भने 3, ल 3ले यो 2.2, अनि 2.2ले 4लाई यसलाई 4 भएको भए यहाँ 5.9लाई 2 पोइन्ट समथिङ त पक्कै हुन्छ नि, 2 पोइन्ट समथिङ वाला त त्यसै थाहा हुन्छ भनेपछि अभियसली 19 वाला एन्सर करेक्ट। क्लियर भाइ बहिनी? सोधा त यति सोधा त ठ्याक्कै तिमीहरूले क्यालकुलेसन गर्न यसरी नलाग क्या, मैले भनेको छु नि पहिला 10 to the power factor मिलाऊ, अनि त्यसपछि बल्ल यसरी यतै यसै पनि त एप्रोक्सिमेसनतिर जान सकिन्छ नि त होइन। भनेपछि अब 3ले ल 2.2 भयो, अनि 2.2ले 5.9लाई गर्दा 2 टाइम्स 4 हुन्थ्यो, 2 पोइन्ट समथिङ त पक्कै हुन्छ, 2 पोइन्ट समथिङ त सबै अप्सन छ, ल भइहाल्यो। इन्टु 10 टु the power कुन पार्ट भयो त 19 भयो। यसरी जाने। क्लियर? केही सोध्छौ? बढौँ अगाडि।
Yes sir.
ल एकचोटि यसलाई ट्राई गर त भाइ, तिमीहरू आफै ट्राई गर, अनि बल्ल म सिकाउँछु। पहिला तिमीहरू ट्राई गर, ल गर। ल गर्यौ भाइ पनि गर्यौ?
Yes sir. Sir एकैछिन।
फटाफट गर्न सिक। यो क्वाड भनेको त तिमीहरूलाई तगडा बनाउने सेसन हो क्या, पढिसकेको कुराहरू सर र सबै टपिक्स एकचोटि रिकल पनि गर्ने, पढेको कुरा क्लियर होस् होइन, अनि गर्दै पनि जाऊ एभ्रिडे। जस्तै कुनै भएन भने पढाएको क्लासको कुनै धेरै क्वेसन भयो भने त्यो क्वेसनको 8-10 वटा क्वेसन त म आफै बनाएर पनि पोस्ट गरिदिइराख्छु, अलि जुन टपिक्स पढिन्छ त्यसमा अलिअलि गर्दै है। ल
सी हो
डी।
कुन ल्यायौ?
डी।
कि डी?
ल हेर है त, तिमीलाई म सिकाउँछु।
डी हो सर।
अब radio transmitter operates at frequency, frequency दिएको छ भाइ बहिनीहरू, फ्रिक्वेन्सी दिएको छ कति?
C.
गिभन भन्नेतिर पनि होइन, सकेसम्म त त्यो गिभन लेखेर यसरी टाइम वेस्ट गर्न लाग्ने होइन, भट्टाभट यहाँ त अब्जेक्टिभ क्वेसनलाई डिल गर्नलाई डाइरेक्ट फर्मुला राखेर तिमीहरूले त्यहाँनिर भ्यालु राख्ने गरी जाने है।
जस्तै यहाँनिर पावर 66 वाट, कति छ power? 6 number of photon emitted per second. अब भर्खर गरेको क्वेसन भाइ, पावर इक्वल्स टु एनएचएफ त थाहा छँदैछ तिमीहरूलाई। एनएचएफ थाहा छ भने त सकिहाल्यो त। अनि हामीलाई नम्बर स्मल एन भनेको, स्मल एन भनेको जान के, स्मल एन भनेको सिम्पली के हो? Number of photon emitted per second हो। भनेपछि small n equals to P by HF। अब पावर थाहा छँदैछ 66 दिएको छ, अनि एफ त 6.6 into 10 to the power minus 34 भयो। अनि एफ भनेको कति त? Frequency 1000 kilo hertz. 1000 kilo hertz भनेको 10 to the power 3 किलोलाई फेरि लग्दा 10 to the power 6 भएर 10 to the power 6, यहाँ परेछ लेख्दैन, 10 to the power 6 है, 10 to the power 6। अब यसरी गरेर कि 6.6 ले 66 लाई त 10 भइहाल्यो। अब त इजी भइहाल्यो नि भाइ बहिनीहरू। 10 to the power minus 34 भनेपछि माइनस 28 हुन्छ। भनेपछि त के भन्यौ त नि तिमीहरूले त्यस्तो अप्सन कुन भन्यौ?
त्यही।
गल्ती गर्यौ नि होइन र?
सी।
गल्ती गरेनौ? 10 to the power 29 आए जस्तो लाग्छ त मेरो गणितले। तिमीहरूको गणितले के भन्यो?
त्यही भन्यो।
त्यही भने।
त्यही।
त्यो भनेन, अर्कै भनेको थियो तिमीहरूको गणितले अघि
सर सी नै भनेको मैले त।
च्याटमा छ सर।
भनेको थियो हो?
Yes sir.
Yes.
ए ल ठिक छ, त्यो भने भए ठिक। ल अर्को हेर, लाइक त्यो एहे कति मजाले सिकायो यो त, यो त कति मजाले सिकाएको, कति मजाले यस्तो सिकाएको कि मैले यो 1.5 है भाइ बहिनीहरू, यहाँ बर्बाद गरेछ टाइप हुँदाखेरि। ठिक छ, केही छैन, मै करेक्सन गरौँला। 1.5 हो।
जिरो हो सर।
पहिला के हेर्ने भनेको थिएँ भाइ बहिनीहरू मैले? पहिला निस्किन्छ कि निस्किन्न हेरौँ भनेको थिएँ मैले, हो। ल यस्तो छ, यो कुनै अब यस्तो छ क्या, यो सर्फेस छ, मेटल सर्फेस।
सर।
यो मेटल सर्फेसमा फल हुने फोटोन कति छ अहिले? यसरी फल हुँदैछ कि इन्सिडेन्ट फोटोन कति छ अरे? 1.5 टाइम्स the threshold हो। निस्क्यो कि निस्केन इलेक्ट्रोन? भाइ बहिनीहरू बोल न, निस्क्यो?
अहिले निस्क्यो।
जिरो।
निस्क्यो।
निस्क्यो।
इलेक्ट्रोन निस्कियो, पहिला त निस्कियो। अब कन्डिसन पढौँ फेरि। If the frequency half and intensity double, अब के गर्यौँ हेर है भाइ बहिनी, अब के गर्यौँ भन्दा इन्सिडेन्ट फ्रिक्वेन्सीलाई हाफ गर्यौँ। इन्सिडेन्ट फ्रिक्वेन्सी एफ ड्यास के गर्यौँ? एफ ड्यास त एफ बाई टू गर्यौँ नि केटा हो। एफ बाई टू मतलब 0.75 एफ not भयो कि भएन भाइ बहिनीहरू? अब इन्सिडेन्ट फ्रिक्वेन्सी के भयो?
निस्किँदैन।
लेस।
हाफ भयो।
अब यहाँ त थ्रेसोल्ड बढी भयो होइन र?
Yes sir.
F dash less than F naught भयो नि होइन?
Yes sir.
निस्किन्छ?
नाइ नाइ।
निस्किँदैन भने अब इन्टेन्सिटी हेरिराख्ने हो त।
पर्दैन। जिरो हुन्छ जिरो।
त्यसै photo electric current becomes zero. कसैलाई केही सोध्नु छ यसमा? छ? केही सोध्छौ?
No sir.
ल अगाडि बढौँ। ल भइसक्यो भने तिमीहरू त। ल अब त्यसो भए मैले एउटा सल्लाह गर्न खोजेको थिएँ तिमीहरूसित। अब उता 8 बजे 8:10 15 भन्दा अगाडि त तिमीहरू नभ्याउने अवस्था रह्यो। कहिलेकाहीँ 6:30बाटै सुरु गरिदिँदा के हुन्छ?
हुन्छ सर।
सर हुँदैन सर, बोटनी क्लास हुन्छ।
सर हुन्छ।
अलिक बढी पढौ, अलिक पढेर
मजाले हुन्छ सर।
हुँदैन।
बरु पछि रिभिजन एक राउन्ड सुन न, एक राउन्ड
हुन्छ सर, हुन्छ, अप्ठ्यारो हुन्छ सर।
सर हुँदैन सर।
अलि छिटो एक राउन्ड छिटो सकाइदिन पाइयो भने पछि पख न
हुँदैन, सबै हातमा लड्डु पाउँछ त नि।
सर 9:30 बजेबाट फेरि पढौँ न।
मेरो कुरा एकछिन। कति?
9:30 बजेबाट।
9:30देखि सर क्लास।
न त्यसपछि त सकिन्न अहिले त्यसरी आत्ति राख्नुपर्ने अवस्था छैन।
9 बजी क्लास छ।
सर 6 बजेदेखि बोटनी छ।
अगाडि बरु 6:30 भयो भने बरु कन्टिन्यू तानिदिन्थेँ भनेर हो मैले।
हो सर, हो।
सर 6 बजेदेखि बोटनी छ।
बोटनी होइन कि बोटनी 8:15बाट नै हो।
सम्म
फिजिक्स त्यस्तो सब्जेक्ट होइन, आफै कभर गर्न गाह्रो हुन्छ।
बोटनी बायोलोजी बोटनी जुलोजीहरू त क्वाड रेकर्डिङ हेरेर हुन्छ क्या भाइ बहिनीहरू, के छ र त्यस्तो त है। ल ठिक छ, म
हस् सर, 6:30।
मन लाग्ने रेकर्डिङ हेर्छ, मन नलाग्नेले हेर्दैन नि सर।
अहिले फाइनल भएको छैन। सुन सुन, अहिले अहिले
तपाईँ आफ्नो टाइमले पढाउनु न।
अहिले एकछिन एकछिन ल, अहिले डिस्कस नगरौँ, पछि लास्टमा गरौँ ल। अहिले फाइनल भएको छैन, अहिले त सातै भएको छ है, अलिक अगाडि ल्याउने हो ल पछि, नत्र किन भन्दा फिजिक्स दुई दुई घन्टा पढ्ने सोच पढाउने सोच बनाएको छु कि तिमीहरूकै टाइम नमिलेर हो। तिमीहरूको टाइम मिल्यो भने त म लगातार दुई दुई घन्टा पढाएर विदिन चैत अथवा वैशाखभित्र सकाइदिएर फेरि मजाले रिभिजन क्वाडमा जानुहुन्थ्यो, केही थिएन है। ल
सर हाम्रो त टाइम मिल्छ सर, न त रेकर्डिङ भए पनि हेरिहाल्छौँ नि, हजुरले पढाइहाल्नु न।
मिल्छ मिल्छ सर टाइम।
होइन, अब सबैलाई मिल्ने गरी गर्छु नातो, तर दुई दुई घन्टा चाहिँ जसरी हुन्छ के गरेर हुन्छ, कुन टाइम नभए पछाडि गरेर हुन्छ के गरेर हुन्छ, नजुत्ने गरी अरूको नछुट्ने गरी गर्न त गराउने हो, सल्लाह चाहिँ गरौँला यसलाई। अहिले क्वाडमा यता बढी अनावश्यक डिस्टर्ब आयो, पछि यो सकिएपछि डिस्कस गरौँला यसलाई। ल सुन त, यसमा यहाँ के आयो भन्दा light of frequency 3 times the threshold frequency. आहा, यो पनि मिठो क्वेसन सिकाएको थिएँ, त्यही पनि एकचोटि भन ल फेरि। अब यहाँनिर यो के छ, पहिला इन्सिडेन्ट फ्रिक्वेन्सी के छ अरे, incident frequency 3 times the threshold छ।
डबल।
इलेक्ट्रोन निस्क्यो मजाले, इलेक्ट्रोन ल निस्कियो, निस्कियो भन्ने कुरामा केही कन्फ्युजन छैन। फ्रिक्वेन्सी is half, अब फ्रिक्वेन्सीलाई हाफ गराइयो, फ्रिक्वेन्सी इन्सिडेन्ट फ्रिक्वेन्सीलाई हाफ गराइयो भनेपछि एफ बाई टू भयो। हाफ गरेको थ्री एफ नटको हाफ, एफ भनेको three F naught by two भनेको 1.5 F naught. अझै पनि त के छ, अझै पनि F greater than F naught छ नि होइन, छ कि छैन?
Yes sir.
छ, निस्कियो निस्कियो। अब त्यसमा बल्ल इन्टेन्सिटीलाई हेर भनेको नि मैले, इन्टेन्सिटीलाई हेर। अब इन्टेन्सिटीलाई हेर्दाखेरि इन्टेन्सिटीको कुरामा अब जाने, इन्टेन्सिटी के हुन्छ भन्दा अघि जति इन्टेन्सिटी त नम्बर भन्छ नि त, अब अघि दुईटा एउटालाई एउटा दुई जति फोटोन परेको थियो अहिले त्योभन्दा बढी भनेपछि फोटो करेन्ट चाहिँ doubled, photo current becomes double. Clear? सोध त कसैलाई यो पोइन्टमा केही सोध्छौ? सोध्नु छ? छ सोध्नु?
No sir.
हरायौ?
Clear sir.
ल अब
अनि सर यहाँ चाहिँ सर जस्तै इन्टेन्सिटी डबल भनेकै छ भने यहाँ सर अलिकति कन्फ्युज भयो सर।
इन्टेन्सिटी डबल के त?
भनेछ नि, डाइरेक्टै भनेछ नि, is double त्यति मात्र भनेछ नि, अनि त्यति नै भयो होइन?
भन, इन्टेन्सिटी डबल भनेको छ। अनि इन्टेन्सिटी डबल गरेर फेरि ल सुन न, भर्खर तिमीलाई एउटा क्वेसन भन्न मैले, इन्टेन्सिटी डबल गरे पनि तर ननिकाल्ने टाइपको यसमा इन्टेन्सिटी डबलले के म्याटर गर्यो? यसमा
गरेन।
यसमा त केही म्याटर।
निकाल्ने भयो भने पो बल्ल इन्टेन्सिटी कुरा आउँछ। कति बोला म यो पोइन्टमा होइन?
Yes sir.
ल ल यसलाई एकचोटि हेर त, यो हेर त, ल यसलाई पनि हेर। यहाँ के छ भन्दा 4000 एङ्स्ट्रोन वेभलेन्थको रेडिएसन फल हुँदैछ मेटल सर्फेस। फेरि वेभलेन्थको टर्ममा के हुन्छ? अघि त फ्रिक्वेन्सीको टर्ममा सिकाएँ मैले। वेभलेन्थको टर्ममा फल हुने फोटोनको वेभलेन्थ के छ? पहिलाको वेभलेन्थ 4000 एङ्स्ट्रोन छ। यसले मेटल सर्फेस, यसमा के हो? थ्रेसोल्ड कति थियो? थ्रेसोल्ड वेभलेन्थ 6000 एङ्स्ट्रोन। निकाल्छ कि निकाल्दैन? ल भन त, निकाल्छ कि निकाल्दैन अरे?
निकाल्छ सर,
निकाल्छ कि निकाल्दैन?
निकाल्छ।
निकाल्छ।
निकाल्छ। हो, निस्किन्छ नि, इलेक्ट्रोन निस्किन्छ। किन? अब त यहाँ त वेभलेन्थमा त फेरि फ्रिक्वेन्सीको जस्ट रिभर्स हो नि।
Yes.
Incident wavelength is less than threshold wavelength हो, निकाल्छ। निकाल्नको लागि थ्रेसोल्ड भन्दा कम हुनुपर्छ होइन इन्सिडेन्ट वेभलेन्थ। त्यसपछि के भन्यो? फोटोइलेक्ट्रिक करेन्ट I हो नि भयो, यसले गर्दा I current आयो। त्यसो wavelength is doubled, wavelength double गर्यो भाइ बहिनीहरू, वेभलेन्थ डबल गराइदियो। अब वेभलेन्थ डबल गरायो भनेपछि त अघिको वेभलेन्थ 4000 एङ्स्ट्रोन थियो भने यसको डबल 8000 एङ्स्ट्रोन भयो। तर थ्रेसोल्ड त 6000 एङ्स्ट्रोन नै छ।
भने यति बेला no emission, no
No emission, zero.
निस्किँदैन, निस्किँदैन। किन निस्किँदैन? Here lambda dash is greater than lambda naught, त्यसमा करेन्टको कुरै आएन, जेरो। क्लियर?
Yes sir.
Sir.
यसलाई भन्देऊ नि त ल यसलाई।
सर।
हजुर।
सर, त्यो योभन्दा अगाडिको क्वेसनमा यदि वेभलेन्थ डबल नभनेर वेभलेन्थ 6000 आङ्स्ट्रम भनेको भए के हुन्थ्यो?
6000 त अलरेडी भनेकै छ त। ए 6000 नै छ भने भन्यो भने
आइमा।
हजुर सर।
जस्ट निस्किन्थ्यो इलेक्ट्रोन, कुद्ने बेला भएन, यी निस्कने मात्रै भयो।
करेन्ट चाहिँ कस्तो केमा लगाउने हामी?
करेन्ट त निस्केपछि त करेन्ट आइहाल्यो नि, काइनेटिक इनर्जी चाहिँदैन नि त बाबु करेन्टलाई त।
जस्ट इमिटको केसमा के भन्नुभयो सर करेन्ट?
करेन्ट त करेन्ट भइहाल्छ नि, करेन्ट त आइ भन्ने हो नि।
आयो भने।
निस्केपछि त करेन्ट त कन्स्टिट्युट गरिहाल्छ नि बाबु मेटेरियलमा है, निस्किनु पर्यो बत्ती त्यति हो।
ओके।
ल अब सुन, A metal surface eject electron when hit by green light. आहा ल सुन है त, यसको एन्सर देऊ त भाइ बहिनीहरू। मेटल सर्फेस इजेक्ट हो, यो ध्यान देऊ त।
Blue light.
अब यसमा यो मेटल सर्फेस छ हेर, metal surface ejects electron when hit by green light. यो ग्रीन लाइटले गर्दा इमिसन छ कि छैन? ग्रीन लाइटले गर्दा इमिसन छ, इमिसन छ अरे, इमिसन हुन्छ, निस्क्यो। कुन लाइटले गर्दा? ग्रीन लाइटले। But none when hit by yellow light. Yellow लाइटले हुँदाखेरि इमिसन छ कि छैन अरे? येल्लो लाइटले, यो येल्लो मान है, अहिले म यहाँ येल्लो रहन्छ एकलमा नि, येल्लो लाइट, येल्लोले गर्दा नो निस्किँदैन, निस्किँदैन भनेपछि ल यसकै रिफरेन्सबाट भन त भाइ बहिनीहरू।
छैन। लाइट।
अब electron will be eject when the surface is hit by, त्यसै कुनले हिट गरे भए बल्ल निस्किन्थ्यो।
ब्लू। ब्लू लाइटले।
अब इमिसनको लागि वेभलेन्थको टर्ममा भन्नुपर्दा त, वेभलेन्थको टर्ममा भन्नुपर्दा ग्रिनको वेभलेन्थले निस्क्यो भने ग्रिनभन्दा कम वेभलेन्थकोले निस्कने थियो, ग्रिनभन्दा बढी वेभलेन्थकोले निस्कने थियो कि थिएन?
थिएन, थिएन सर।
थिएन। भनेपछि पहिला VIBGYOR मा ग्रिनकोले निस्कन्थ्यो भने ग्रिनकोले निस्कन्थ्यो, यताकोले निस्किँदैन भनेपछि यतातिरकोले मात्र निस्किन्छ। यतातिर अब ब्लू लाइटले निस्कन्छ। या हिट रेज भनेको रेड हो के भाइ बहिनीहरू? हिट रेज भनेको थाहा छ नि, माइक्रोवेभ। माइक्रोवेभ त बढी वेभलेन्थ भयो, निस्किन्छ र। अझ सिरिजमा हेर्छौ भने त के भनेको थिएँ मैले? Ram I
At Xavier's gate.
U 8
हुन्छ कि sir?
Xavier's gate भनेको radio, M for
Micro.
microwave, आईमा
Infrared.
Infrared, यो भिजिबल त VIBGYR भइहाल्यो, अनि युभी, एक्सरे अनि गामा रे, यति जाने। अब सुन न, वेभलेन्थमा त बढी वेभलेन्थको निकाल्ने हो कि कम वेभलेन्थकोले?
कम वेभलेन्थले।
कम वेभलेन्थकोले। भनेपछि अब येल्लोले निकाल्दैन, ग्रिनले निकाल्छ भनेपछि ग्रिनभन्दा कम हिटले भएन, इन्फ्रारेडले होला?
त्यसको
होला।
नो। रेडले होला?
हुँदैन।
Only blue. तिमीहरू त तगडा निस्क्यौ नि त, सबले ब्लू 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 भन्छ।
इन्फ्रारेडको पनि हुन्न।
कसले यो डी भनेको?
मैले सर।
मनोज तिमीले डी भने हो?
यस।
ठिक गर्ने हो है। कमल तिमीले पनि डी बनाएर रहेछ। अहिलेको डी हो कि अगाडिको डी हो?
अगाडिको डी हो सर, अगाडिको।
ए ल ल, अब त बिगाऱ्यो भने त तिमीहरूलाई त घरमै आएर पिट्ने हो।
अगाडिको सर।
ल यसमा हेर, लुन त लुन त लो डिल गर, यसको क्या होला ल भन त। The maximum kinetic energy of emitted Electron maximum kinetic energy of photoelectron emitted from the metal surface when photon of energy 5 electron fall on it. If it is 4 electron volt, then stopping potential हो नि त भाइ बहिनीहरू। ल त ट्राई गर त।
4 volt C.
4 volt.
कति?
A sir, A.
4।
कसरी हो र?
1.6, 1.6।
1.6 हो नि त।
यहाँ क्वेसनै कता गयो? यतातिर क्वेसन थियो। कुन हो ल गर।
C 4 volt.
1.6।
C.
4.6 confirm.
C 4 volt.
ल हेर, यस्तो छ, एक सेकेन्ड नै क्वेसन निकाल्छु मैले। ल तिमीहरूले गर्दै गर त।
1 point.
Sound नै गयो क्या, एक सेकेन्डमा साउन्ड मिलाएँ है।
मेरो नि त्यही 1.6।
साउन्ड नै एकछिन गयो पखै। तिमी सुनिरहेको छौ मलाई?
Yes sir.
ल सुन, अहिले ठिक आयो। ल अब यस्तो बनाएको छ, kinetic photo emitter from the metal surface and photo energy falls on it is कति छ? काइनेटिक इनर्जी कति दिएको छ भाइ बहिनी? काइनेटिक इनर्जी 4 electron volt. अनि यसमा emitter from the photons of when surface of photon of energy this falls on it is this. अनि स्टपिङ पोटेन्सियल भन त, स्टपिङ पोटेन्सियल त तिमीलाई मैले के सिकाएको थिएँ भाइ बहिनी? स्टपिङ पोटेन्सियल भनेको
Kinetic.
Negative kinetic energy
अनि काइनेटिक इनर्जी नै होइन stopping potential?
Yes sir.
Stopping potential बनाएको त्यही इनर्जी। यहाँ काइनेटिक इनर्जी कति छ?
4 eV।
4 electron volt. अरू यस्तो त काइनेटिक इनर्जी कसो त 4 इलेक्ट्रोन भोल्ट छ कि छैन? छ। अनि यो नै इभी नट हो कि होइन?
हो सर।
अनि भी not equals to के आउनु पर्यो?
4 E V by
सकिहाल्यो त, यही होइन?
Yes sir.
हो सर।
कुरो बुझौ?
सर त्यो एक्सक्युज मी सर,
बुझिनँ सर, एकचोटि अझै।
भन भन, सोधा।
त्यो 4 भोल्ट कसरी काइनेटिक इनर्जी भयो?
दिएकै छ।
अब भनेकै छ त कि क्वेसनले the maximum kinetic energy of photoelectric emitter from the metal surface when photon of energy. यो चाहिँ यो मेटल सर्फेसलाई हेर, म तिमीलाई क्लियर गराउँछु है। अब यो मेटल सर्फेस छ, यो मेटल सर्फेस छ भने मेटल सर्फेसमा फल हुने फोटोनको इनर्जी हो 5.6 इलेक्ट्रोन भोल्ट। भनेपछि यसबाट निस्कने इलेक्ट्रोनको काइनेटिक इनर्जी कति? काइनेटिक इनर्जी कति गएछ?
4 volt.
4 electron volt. बाँकी त फाइ नट हो नि त, त्यहाँ रिमेनिङ जति छ त्यो 5.6बाट 4 घटाउ, त्यो फाइ Not हो।
Final.
कुरो बुझौ?
Yes.
Yes sir.
अनि यति काइनेटिक इनर्जी हो कि होइन? क्लियर
Clear sir.
हो? काइनेटिक। अनि के बनाएको थिएँ भन्दा अनि स्टप गर्नलाई के चाहिन्छ अरे? म उता कुदेँ भने कति वर्क फङ्सन छ बाल्न देऊ। तर कुरा के हो भन्दा जति काइनेटिक इनर्जीले त्यो इलेक्ट्रोन निस्किन्थ्यो त्यही बराबरको नेगेटिभ पोटेन्सियल दियो भने के हुन्छ?
स्टप हुन्छ।
स्टप हुन्छ भनेको होइन? भनेपछि त अनि काइनेटिक इनर्जी यो पढेको बिर्स्यौ तिमीहरूले।
Stop हुन्छ।
Maximum kinetic energy equals to EV max equals to EV naught stopping potential. अनि काइनेटिक इनर्जी कति दिएको छ? 4 electron volt equals to EV naught हुन्छ भनेपछि स्टपिङ पोटेन्सियलको भ्यालु 4 भोल्ट भएन त?
अप्सनमा नेगेटिभ -4 भोल्ट भएको भए के गर्थ्यौ?
-4 भोल्टमै लगाउँथ्यो।
माइनस छ। इङ्ग्लिस बुझिएन भनेको छ रमेश भाइ, तिमी इङ्ग्लिस बुझ्नु पर्दैन त। ल अगाडि बढौँ। ल यो हेर, यो भन त, ल यसमा पनि मजाले डिल गर त के आयो भन्दा X-ray are used to irradiate sodium and copper surface into separate experiment and stopping potential is determined.
A.
मजाले सिकाएको थिएँ मैले यो, याद छ? ल सुन, एउटा यो कपर छ, अर्को के छ?
सोडियम।
सोडियम। यो सोडियम ल यो कपर अल्काली। यति क्लियर छ कि वर्क फङ्सन सोडियमको बढी छ कि कपरको रे भाइ बहिनीहरू?
अल्कली मेटल्सको धेरै भनेपछि सोडियम।
कप्परको।
अल्कालीको वर्क फङ्सन थोरै हो नि बाबु, क्या धेरै भनेको होला तिमीहरू पनि। वर्क फङ्सन के?
थोरै हुन्छ।
वर्क फङ्सन त अल्काली मेटलको ल मान, ल मानौ है त, अल्काली मेटलको 4 इलेक्ट्रोन भोल्ट छ भने यो मानेको है मैले, मानौ यति छ भने अनि यसको कति छ? यसको पक्कै त्योभन्दा बढी कति होला? ल मान 6 इलेक्ट्रोन भोल्ट होला, मानेको है। के को भन्दा बढी? मानौ भन्नुको मतलब के को भन्दा बढी? अल्कालीको भन्दा,
भन्दा बढी।
अल्कालीको भन्दा बढी भन्ने त बुझौ नि, यति क्लियर?
Yes sir.
अब फल हुने फोटोन त दुइटैमा एक्सरे हो भनेपछि एक्सरे फल भयो। ल मान एक्सरे रेडिएसन फल भयो, यसमा फल हुने फोटोनको इनर्जी कति मान्देऊ ल? तिमीहरूले भनेको मानिदिन्छु भन, 10। यसमा पनि कति फल भयो? 10। भाइ बहिनी बोल न, 10 भनेपछि अब यसको काइनेटिक इनर्जी कति आयो?
6 eV.
Kinetic energy भन,
6
6 eV.
अझै 4।
यसमा काइनेटिक इनर्जी 6 इलेक्ट्रोन भोल्ट, यसमा
4।
4 electron volt.
अनि काइनेटिक इनर्जी लेभल बराबरकै स्टपिङ पोटेन्सियल चाहिने हो कि होइन? स्टपिङ पोटेन्सियल इनर्जी
चाहिने।
चाहिने।
हो, त्यसमा कुनको लागि धेरै चाहियो त? 6 इलेक्ट्रोन भोल्ट काइनेटिक इनर्जीलाई रोक्न खाएको लागि धेरै स्टपिङ पोटेन्सियल चाहियो कि 4 इलेक्ट्रोन भोल्टको लागि?
सोडियमको लागि। 6को लागि।
6 को। केही बोलाउँ कि भयो? लक गरिदिउँ?
लक गरिदिनु सर।
ल।
के जाए?
हजुर।
7 करोड।
ल यो भन, यसमा बोल त, आफै एन्सर दिन सिक पहिला भन। खोइ हरायौ।
Option B.
B.
Option B.
If the work function of the metal is यो फाइ हो है, त्यहाँ फाइ हो त्यो केलाई के छ? Work function of the metal is phi and frequency of the incident light is F, then there is no emission of the electron. No emission. For emission के हुनुपर्छ अरे?
F is greater than threshold.
emission Phi भनेको यहाँ चाहिँ वर्क फङ्सनलाई नै फाइ भनेको छ।
F not.
फर इमिसन फाइ भने के हुनु पर्ला? फाइ ड्यास भनौँ न है। फाइ मस्ट बी, यसलाई फाइ नट लेखे केही छैन, अहिले नटको ठाउँमा फाइ बुझ है। Phi must be greater or equal to phi naught. यति क्लियर?
Yes sir.
अब फाइ कै ठाउँमा इन अनि यो एचएफ भइहाल्यो, greater or equal to phi नटको ठाउँमा फाइ लेखौँ, किन अहिले क्वेसनले फाइ भनेको छ नि, यसलाई क्लियर बुझौ।
F.
Yes sir.
अनि F greater or equal to H by phi by H, कुनै छ अप्सन?
ए।
सी।
तर सर फेरि इमिसन भने होइन sir, there is no emission of photo electron.
क्लियर?
हो सर।
ए नो सरी सरी सरी, आहा यो त इमिसनको लागि यो भयो।
अनि इमिसनको लागि यति लाग्यो, नो इमिसनको लागि
नो, लेस देन हुनुपर्छ।
हुनुपर्छ।
हो, नो इमिसनको लागि त good, phi less than phi by h. कुन मिल्यो त? फाइ लेस देन है ए हुनुपर्छ है। सी भनेको थियो यहाँ, को सी भन्ने पख खोजी खोजी पिट्नु पर्यो। अनुराग, अनुराग तिमी अब तिमीलाई घर आएर पिट्छु मैले। अर्को हेर,
सर एउटा डाउट छ
यसलाई भन त, यसलाई भन।
सर।
हजुर
पछिको एन्सरमा त्यो इक्वल टु हुँदाखेरि फेरि एक्साइटेसन अफ इलेक्ट्रोन मात्र हुन्छ, अनि फेरि सर त्यहाँ पनि त इलेक्ट्रोन इमिसन भएन नि त सर।
होइन, इमिसन हुन्छ भन्ने हो। अब इमिसन हुनलाई त इक्वल are बढी चाहिने हो,
अँ त फेरि इक्वेल चाहिन्छ, त्यो मात्र इक्वेल भएमा इमिसन हुन्छ
हुन्छ
त फेरि त एक्साइटेसन भएर मात्र हुन्छ, फेरि इनर्जी हुन्न होइन सर?
होइन? हो, इनर्जी हुन्न, काइनेटिक इनर्जी हुन्न
अँ ल धन्यवाद सर।
भने हो नि त मैले,
हजुर सर, झिक्के।
बुझ्यौ? ल यसको एन्सर देऊ त मलाई, यसको एन्सर अब। ल ल ल आफै ट्राई गर। खै आएन एन्सर कुन?
बी हो कि सर? बी.
ल सुन, यस्तो छ, अब यहाँ मै गरिदेऊ। Radiation of two photons of energy, two photons of energy twice and 10 times the work function of metal are incident on the metal surface. एउटा यस्तो छ अनि सर्फेस कति छ भनेको radiation of two photons of energy twice, एउटाको इनर्जी कति छ? 2 times the phi naught, अर्कोको इनर्जी। अब हेर, यति भनेको बुझ्यौ?
Yes sir.
गर्यौ? अब सुन, the ratio of maximum velocities of photoelectron emitted in two cases. Maximum velocity को रेसियो निकाल नि त भाइ बहिनीहरू, के हुन्छ? फाइ इक्वल्स टु के अरे हाम्रो रिलेसन? फाइ इक्वल्स टु
Phi naught plus VK.
यो हो, काइनेटिक एनर्जी म्याक्सिमम हो, यो लेख्न पाइन्छ
Yes sir.
है? पाइन्छ। ल अनि KE1 upon KE2 equals to के लेखौँ? Phi 1 minus phi naught upon phi 2 minus phi naught लेखेको बुझ्यौ? बुझ्यौ भाइ बहिनीहरू?
Yes sir.
अब खै त गरेको तिमीले गर्ने हो क्या, छिटो छिटो भक्काभक् गर त। अनि काइनेटिक इनर्जी भनेकै म्याक्सिमम काइनेटिक इनर्जी भनेपछि यसलाई हाफ एम भी, यहाँ त भेलोसिटी कुरा सोधेको छ नि त, V1 square upon V2 square गरिदिएँ मैले, कुरो बुझ्यौ?
Yes.
Yes sir.
Phi 1 कति?
2
2 phi naught minus phi naught, अर्कोमा कति? 10 phi naught minus phi naught. भनेपछि यो के भयो त? यसबाट कति आउनु भयो?
3
Phi naught, phi naught phi naught कट्यो, 1/9 भयो। अब V1 upon V2 1/9 भयो भने 1:3 भयो कि भएन? छ कुनै अप्सन? सक्छौ
यस सर।
भन, सोध छ सोध्ने?
छैन सर, सक्छ।
ल त यसको गर, यो गर त। ल यहाँ के भनेको छ र यो क्वेसन हेर है। When certain metallic surface is illuminated with the monochromatic light of wavelength, यो मेटल सर्फेसलाई हेर है, अब यसको मेटल, यो मेटल सर्फेसलाई मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ, कति वेभलेन्थको लाइटले यस्ता, पहिला यहाँ टर्म बुझेर अनि म यता लगेर लेख्छु। यस्तो भयो, certain metallic surface illuminated monochromatic light of wavelength lambda, the stopping potential कति छ?
यो ओन्ली भी not हो है भाइ बहिनीहरू, यो रो भी नट भन्ने होइन। Stopping potential is V naught. When the same metal surface illuminated light of wavelength 2 lambda, the stopping potential is V naught. Then the threshold wavelength of this metal surface. पक्का यो थोरै यहाँ करेक्सन गर्नु पर्थ्यो। रो भी नट के थियो यहाँनिर, म एकचोटि ओरिजिनल क्वेसन हेर्छु है। 3 भी नट हो भाइ बहिनीहरू यो है, कुरो बुझौ। यसलाई यस्तो बनाऊ ल, यो 3 भी नट हो, बुझौ। यसलाई 3 भी नट लेखा है भाइ बहिनी, कुरो बुझेको बुझेनौ? सुन के भनेको छ भन्दा यस्तो certain metal surface light of wavelength lambda, lambda wavelength को केसमा स्टपिङ पोटेन्सियल कति छ रे? 3 भी नट. अनि 2 ल्याम्डा स्टपिङ पोटेन्सियल हुँदाको केसमा कति छ रे? 2 ल्याम्डा इन्सिडेन्ट हुँदाको केसमा स्टपिङ पोटेन्सियल भी नट. सोधेको के छ हामीलाई? सोधेको ल्याम्डा not what. गर्यौ? गर्यौ? फास्ट गर न ल। यस्तो भयो, यसले के भनेछ भन्दा ल्याम्डा इन्सिडेन्ट हुँदाको केसमा stopping potential 3 V naught, 2 lambda incident हुँदाको केसमा स्टपिङ पोटेन्सियल भी नट. त्यसपछि what is lambda naught? Lambda naught what in terms of lambda, in terms of lambda. मै सिकाउँ कि गर्दैछौ?
सिकाइदिनु सर।
गर्न सकेसम्म आफै गर्न सिक त, आफै ल्याउ त।
सर क्वेसन देखाउन एकपल्ट।
हजुर मै गरिदिउँ।
क्वेसन।
क्वेसन त यही हो क्या, आउटलाइन यही बुझ न।
क्वेसन।
क्वेसन के हो भन्दा ल्याम्डा इन्सिडेन्ट हुँदाको स्टपिङ पोटेन्सियल 3 भी नट छ, 2 ल्याम्डा इन्सिडेन्ट हुँदाको केसमा स्टपिङ पोटेन्सियल भी नट छ भने find lambda in terms of lambda, lambda naught in terms of lambda what. म गरौँ, मै गरिदिउँ।
एकछिन सर, ट्राई गर्छौँ हामी।
ल सुन, पहिला यति फर्मुला जान त, तिमीलाई यो त थाहा छ नि त, मैले सिकायो नि। काइनेटिक इनर्जी इक्वल्स टु के थियो र अथवा स्टपिङ पोटेन्सियलको टर्ममा EV naught equals to HC अनि 1 by lambda minus 1 by lambda naught direct लेखे, बुझा हो भाइ?
Yes sir.
बुझा हो होला है,
हजुर।
बोल न, बुझ्यौ?
यस सर, बुझ्यौँ।
सर।
यसकै रिफरेन्समा डिल गर्ने त भनेर न। सुरुमा कति छ भन्दा ल स्टपिङ पोइन्ट इभी भी नट कति छ? 3 भी नट. तर यति बेला एचसी त यही भइहाल्यो। इन्सिडेन्ट वेभलेन्थ कति छ? ल्याम्डा, ल्याम्डै भयो, minus 1 by lambda naught. यति गरेको बुझौ फर्स्ट केस। फेरि सेकेन्ड केसमा ई स्टपिङ पोटेन्सियल कति?
Yes sir.
भी नट. तर त्यो बेला HC by incident wavelength कति? ल्याम्डा कि 2 lambda?
Two lambda.
Minus lambda naught. अब त यस्तो गर न, यो रेसियो लिइदेऊ, यो रेसियो लिएर काटकुट पारिदेऊ।
ल्याम्डा हो।
काटकुट पार्दा 3 भयो, 3 इक्वल्स टु के आयो? 3 equals to 1 by lambda minus 1 by lambda naught भयो upon 1 by 2 lambda minus 1 by lambda naught भयो। अब यस्तो गर्न पाइयो भाइ बहिनीहरू, मैले यता क्रस मल्टिप्लिकेसन गरेँ, नभए यहीँ गर्छु। 3 by 2 lambda minus 3 by lambda naught equals to 1 by lambda minus 1 by lambda naught लेखेकोमा पक्का कसैलाई पनि डाउट छैन कि छ?
छैन सर, छैन sir.
3 by 2 lambda minus 1 by lambda equals to के आयो त? 3 by lambda naught minus 1 by lambda naught. Are you okay?
Okay sir.
अब 2 ल्याम्डा गर्दा यो के आयो? ल्याम्डा माइनस 2 1 भयो। यता के भयो? ल्याम्डा not गर्दा 3 माइनस 1 2 भयो।
ए भाइ पनि ल्याम्डा not सोधा, ल्याम्डा not भनेको 4 ल्याम्डा आएन र? कुरो बुझ्यौ?
Yes sir.
सक्छौ?
यस.
ल क्लियर?
सर एकछिन न, क्वेसन देखाइदिनु न, मैले क्वेसन सारेँ।
अनि बढाउँ। फेरि क्वेसन देखाउँदा यो मेटिन्छ, इरेज हुन्छ। पहिला यो नोट गऱ्यौ?
Yes sir.
ल क्वेसन हेरौँ। त्यसो भए क्वेसन त त्यही आउटलाइनको छ न, मैले भनेको थिएँ नि। ल यो हो क्वेसन, यो 3 हो है, यो यहाँ 3 हो, यसमा मिलाउ 3 हो भयो।
Yes sir.
यसलाई ल सोच त, सोच त भाइ पनि, सोच्नु पर्यो, सोच्नु पर्यो, सोचेरै ल्याउ। ल भन, यसको एन्सर देऊ। UV photon is incident on the metal of photoelectric work function कति? 2 electron volt. Work function कति दिएको छ? 2 electron volt. ल ल ल गर गर, तिमीहरू ट्राई गर्ने हो।
त्यहाँ फ्रिक्वेन्सी मिस्टेकली लेखा हो सर।
के रे बाबु?
त्यहाँ फ्रिक्वेन्सी मिस्टेकली लेखा वर्क फङ्सनको त्यहाँ सेकेन्ड लाइनमा।
UV photon incident on a metal of photoelectric work function. Work function हो, फ्रिक्वेन्सी होइन बाबु, त्यो वर्क फंक्सन हो क्या। यो टाइप गर्दाखेरि मिस्टेक गरे। वर्क यसलाई के भन? वर्क फंक्सन हो बाबु त्यो है। What is the photoelectric of energy this wavelength? Try गर्छौ?
सर डी होला यसको एन्सर।
ल ल ल, होला भन्ने होइन, कन्फर्म गर।
हो, डी हो।
अब होलाले चल्दैन। गर गर, फाइनल गर, मै गरिदिउँ। ल सुन, यस्तो छ, यहाँ दिएको छ। अब फोटोन अफ इन्सिडेन्ट यसमा यस्तो दियो, वर्क फंक्सन this final दिएको छ। Photo electron of energy, kinetic energy पनि कति दियो? इनर्जी भनेकै काइनेटिक इनर्जी त हो नि होइन? काइनेटिक इनर्जी कति? 2 इलेक्ट्रोन। निकाल्नु पर्ने के? ल्याम्डा what. अब यस्तो गरौँ, फाइ इक्वल्स टु के छ अरे? Phi equals to
B sir, B.
phi naught plus kinetic energy हो। 2 + 2 4 electron volt भयो कि भएन? यति भयो। यसलाई एचसी बाई ल्याम्डा। अब के लेखौँ? ल्याम्डा चाहियो। Lambda equals to 4 electron volt by hc लेखेको बुझ्छौ? भाइ बुझ्छौ? औ एचसी बाई 4 इभी क्या यो हुन्छ। एच कति? 10 to the power minus 34 C 3 into 10 to the power 8 upon 4 electron volt कति? 1.6 into 10 to the power minus 19। ल नि त अब ल गर्न सिक त। यहाँ अब मैले भने नि पहिला पहिला के भयो भन्दा 10 को पावरवाला फ्याक्टरलाई काम सकाउ के, त्यसपछि बल्ल अरू आइहाल्छ। 6.62 into 3, यसलाई यो मल्टिप्लाई यो मल्टिप्लाई गर्न त्यो नलाग क्या, ड्याङ्का ड्याङ काट्ने हो पछि त्यसलाई। अपन 4 into 1.6। अब के भयो? 10 to the power minus 34 मा 10 घटेको भए कति हुन्थ्यो? माइनस 24 हुन्थ्यो। 8 घट्यो 26, 26 मा फेरि 19 माथि गयो। 10 to the power minus 26 plus 19। भाइ पनि बुझा हो? बुझा हो नि? न अब यो के हुन्छ भन, यसमा यो 1.6 ले एप्रोक्सिमेसनतिर जाऊ भनेको छु मैले। 1.6 ले 3 लाई कट गर्दा 2 जति हुन्छ, झन्डै 2 हुन्छ कि हुँदैन? नियर, किन 1.5 ले 32 त 2 हुन्थ्यो भने नियरली 2। अब यसले यसलाई 2 हुन्छ। अब हेर त नियर एबाउट एन्सर आइसक्यो, 3 पोइन्ट समथिङ वाला अप्सनमा आइहाल्यो। हेर त यति जज गर्ने हो कि इजी हुन्छ के, 3 पोइन्ट समथिङ वाला अप्सनमा आइहाल्यो।
अनि 3 पोइन्ट समथिङलाई भइसकेपछि यतातिरको पावर के भयो? 3 point something into 10 to the power minus कति? -7 7। अनि यो पक्का यो 38 यो बाहेक अरू हुन सक्ने चान्सै छैन। यसरी जज गर्ने। क्लियर? बुझ्यौ मैले भनेको? मैले गर्ने आइडिया दिएको बुझेको बुझेन भन।
बुझेँ सर।
नो।
क्यालकुलेसन गर्दा ठ्याक्कै तिमीलाई लाग्छ 1.5 ले पो हुन्छ, ए 1.6 ले 3लाई लगभग 2 बनाइदेऊ, केही छैन। यसरी हो क्या क्यालकुलेसनतिर जाने। अनि यो गर्दाखेरि त के क्यालकुलेटर नपाउनुको फाइदा नै यही हो, यसरी टक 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 यो मिलाएर जाने होला है।
सर क्यालकुलेसन बुझाइदिनु न, त्यो कसरी मैले बुझेन।
ओहो मेटाइसके कान्छा, यस फेरि अर्कोमा आउँदा गरौँला।
त्यो सर त्यो।
त्यो एक्चुअली मैले रेकर्डिङमा हेरेर मैले भनेको छु, त्यो बुझिहाल्छौ है।
हस् सर।
ल सुन, यसको भन त, The wavelength of the most energetic X-ray emitted when metal target is bombarded by 40 electron volt. ल भन त, यसको गर त, तिमीहरूलाई गर्न लगाउने हो, अनि बल्ल म ट्राई गर्छु। भन, गर्यौ? Bombarded by wavelength of most energy X-ray emitted when the metal target bombarded by, ओहो यो यस्तो है, यो किलो भोल्ट है भाइ बहिनीहरू, यो यहाँ थोरै गल्ती गरेछ, 40 किलो भोल्ट।
Option D.
ल कुरो बुझ्यौ? ल गर त, 40 kilo volt
Option D sir.
कति?
D.
A confirm?
Yes sir.
हो सर।
जाएन। Wavelength of the most energetic X-ray emitted when the metal target bombarded by 40 kilovolt. EB equals to केमा जान्छ? EB भाइ पनि EB HF हो, EB अझ एक्सरेमा भन्नु पनि यहाँ परेछ। यसरी जाने इलेक्ट्रोनहरू जब बम्बार्ड हुन्छ त्यो इलेक्ट्रोन भी पोटेन्सियलले गर्दा इलेक्ट्रोनले गेन गर्ने EB, त्यो EB ले गर्दा नै एक्सरे निकाल्छ भने त EB equals to HF भन्न पाइन्छ कि पाइँदैन? पाइयो। अब हामीलाई चाहिएको के? Lambda. EB equals to HC by lambda. ल नि त ल्याम्डा गर नि त भाइ बहिनी, lambda equals to HC by EB. H कति? 6.62 into 62 पनि नगर, क्यालकुलेसन भेग नबनाऊ। 6 into 10 to power minus 34 into 3 into 10 to the power 8। हेर है मैले यहाँ गरेको क्यालकुलेसन। अब E भनेको 1.6 into 10 to the power minus 19 into V त दिएको छ कति? 40 kilo volt, 40 into 10 to power 3। पहिला त पावरवाला फ्याक्टर सकाउ, मैले भनेको छु नि जहिले पनि पहिला यस्तो क्यालकुलेसन गर्दा 10 to the power factor reduce गर। 6.6 into 3 यो भइहाल्यो, अनि 10 टु the power यस्तो यस्तो भयो, 10 to the power minus 34 8। यदि 10 भएको भए यसै जाने के, माइनस 34 यो 10 भएको भए 24 हुन्थ्यो, 2 हुनाले माइनस 26 यो भयो, माइनस 26। अनि यहाँ सुन, यहाँ माइनस 19 3 माइनस 16 भयो, माइनस 16 माथि जाँदा प्लस 16 भयो, प्लस 16। अब यस्तो भइदियो कि अझै पनि अझै यस्तो गर्ने, पक्कै यहाँ अझै एक स्टेप यस्तो गराउँछु मैले। यो 4 into 10 to power यो 40 छ नि, 40लाई के गराउ, 40लाई यो 40 वाला पार्टलाई के गराउ, 4 into 10 to power 4 गरे। बुझ्यौ? बुझ्यौ? बुझेको बुझेनौ?
Yes sir.
त्यो गर। अनि यस्तो भयो 10 माइनस 26 अनि 19मा 15, यो 15 भयो। अपन के भयो र? अपन 1.6 इन्टु 4 भयो। अब त आइहाल्छ क्या भाइ पनि, एप्रोक्स यतातिर आइहाल्न सकिने भयो। अब यहाँबाट के हुन्छ हेर, यसमा क्यालकुलेसन गर्दा अघि भने नि, यसले यसलाई कट गरेर झन्डै 2 हुन्छ, यसले यसलाई गर 2 हुन्छ, 2ले अब यो 6.6 लाई गर्दा 3 पोइन्ट समथिङ वाला अप्सन त हुनै पर्यो। 3 पोइन्ट अब कुन हुन्छ त्यो हेर्ने। अनि यता इन्टु 10 टु the power कति भयो? 10 to the power minus 9 भयो भाइ बहिनीहरू।
-9 भयो कि भएन? अब एङ्स्ट्रोनमा लिनु छ, एङ्स्ट्रोनमा लिनलाई त 10 पावर -10 बनाउनु पर्यो। 10 पावर -10 बनाउन आएको यताको भ्यालुलाई पनि 0.33 पारिदिएर इन्टु 10 to power -10, 0.3 भनेपछि योभन्दा अरू त हुन सक्ने चान्सै भएन। यसरी जाने हो। क्लियर? आफै गर्न सिक। मैले भनेको बुझौ?
Yes sir.
बुझ्यो बुझेन मैले भनेको? तिमीले मिलाउनु मात्रै ठुलो कुरा पनि होइन क्या, टाइम धेरै वेस्ट गरेर मिलाउनु ठुलो कुरो होइन। त्यहाँ क्यालकुलेसन ड्याङ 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 एप्रोक्सिमेसनतिर जाँदै ड्याङ ड्याङ काटेर यही हो भन्ने कुरा जज गर्नेतिर जाने हो है। क्लियर?
Yes sir.
हरायौ तिमीहरू छैनौ क्या यहाँ?
सर एकचोटि हजुर, त्यो थ्री चाहिँ कसरी निकाल्नु भयो एकचोटि भनिदिनु न क्लियरली।
हो ए कुन थ्री?
ल त्यो हामीले त्यो यताको पावरवाला चाहिँ बुझेँ सर, यो थ्री थियो नि सर सुरुमा, त्यो चाहिँ कसरी निस्क्यो त्यो बुझेन कि सर।
कुन थ्री भनिहाल्नु, म अहिले बुझाउँछु।
त्यो क्यालकुलेसनमा तल सुरुमा हजुरले थ्री लेख्नु भएको छ नि सर, थ्री।
यो
हजुर सर।
ए यस्तो गर्ने नि भने नि मैले, सुन, पहिला 1.6 ले 3लाई लगभग 2 कट गर्न पाएँ, जान्यौ?
Yes sir.
1.5 भएको भए ठ्याक्कै 2 हुन्थ्यो, नियरली 2 त भयो नि, भएन?
भयो सर।
अनि अब यस्तो भयो तिमीलाई, अनि 2 ले 4 गरे 2, अनि 6.6 अपन 2 भयो कि भएन तिम्रो? यताको वाला त 10 to power -9 भइहाल्यो, यति भयो।
यस सर। भयो सर।
अनि सुन, यो 3.3 हुन्छ कि हुँदैन?
हुन्छ सर.
अनि तिमीलाई एङ्स्ट्रोनमा लग्नु छ भने यसलाई 10 to power -10 बनाउनु छ नि, 10 बनाउनु त 0.333 भनेपछि त अब ए बाबु योभन्दा अरू अप्सन कुन हुन सक्छ ल भन त? यहाँभन्दा नजिक एप्रोक्सिमेसन कुन हुन सक्छ ल भन त? अरू त मिल्दै मिल्दैन, यही भएन त।
Yes sir.
3 3 त मैले यहाँ झन्डै झन्डै गरेको थिएँ, 3 1 मिल्न गयो नि। क्लियर? आफै मिल्छ अटोमेटिकल्ली। कुरो बुझौ?
Okay sir.
सक्छौ? 15 ए -11 के, सरी यो -11 यहाँ गल्ती गरिएछ है, -11। अनि -11 गरिदिइसकेपछि ओहो यहाँ थोरै मिलाउनु पर्यो यहाँनिर। ल ठिक छ, अब यस्तो गर्ने, 6.6 यस्तो भइदियो, 6.6 by 2 into 10 to power -11, 3.3 into 10 to power -11 छ। अनि यसलाई त्यही त त्यही गरेको त नि मैले 0.3 into 10 to power -10 गर्दाखेरि यही आयो भन्न खोजेको क्या मैले, त्यसैले हतारमा गर्दा त्यो भन्दै। ल अब क्लियर छौ नि?
सर अनि HC by E equal to सिधै 12,400 angstrom use गर्दा झन् सजिलो हुन्छ नि क्यालकुलेसन।
क्लियर छौ? मजाले। अझ त गजब गर्ने नै त्यही हो नि, अझ बेस्ट त है। एचसी बाई इबी यस्तो आउँछ नि, एचसी बाई, अझ यो फ्याक्टर त यसरी जाउँ, अझ सर्टकटमा त के गर भन्दा होइन एउटा क्यालकुलेसन त त्यो पनि भइहाल्यो। जस्तै इबी इक्वल्स टु एचसी छ कि छैन, HC by lambda, lambda equals to HC by EB भयो कि भएन? अनि एचसी बाई ई फ्याक्टरको भ्यालु कति आएको थियो भनेको थिएँ नि मैले, कति आएको थियो रे?
12,400 angstrom.
12,400, 400 upon भी, यो एङ्स्ट्रोनमा आउँछ, ड्याङ्गै यही गरिदिने 12,400। अनि भी त दिएको छ कति? 40 kilo volt, 40 into 10 to the power ल 1003 भयो एङ्स्ट्रोन। अब यो गरिदिने सिधै, अब यो 0 0 कट्यो, अनि यो माथि जाँदा के भयो त 1000 यता जाँदा 1.24 अपन 4 एङ्स्ट्रोन अथवा सिधै 0.31 एङ्स्ट्रोन। ओके डन। झन् गजबले यसरी गर्ने सकिन्छ, जसरी गरेर मिलाऊ, सर्टकटमा मिलाउनु सक्नु पर्यो। क्लियर? क्लियर? ल ल यसको भन त, यसको त धेरै सिकाएँ मैले, तिमीले आफै भन ल। यसको भन त भाइ पनि, यसको के आउला? यस्तो भयो, threshold wavelength for photoelectric emission, threshold wavelength 5200, lambda naught कति हेर त 5200 एङ्स्ट्रोन छ, will be emitted in the when illuminated. अब सुन, पहिला निकाल्ने चेक गरौँ। निकाल्ने भनेको कुनले हो भन्दा निकाल्ने कुरा चेक गरौँ।
सी।
यसमा इन्फ्रारेडले निकाल्छ कि निकाल्दैन? इन्फ्रारेडले निकाल्छ कि निकाल्दैन? यो भनेको त भिजिबल रिजनमा पर्छ नि भाइ बहिनीहरू, भिजिबल भिजिबल रिजनमा पर्यो। भिजिबल भन्दा कम वेभलेन्थकोले निकाल्छ। भिजिबल भन्दा कम वेभलेन्थको अघि भनेको थिएँ राम I visited you भनेपछि भिजिबल भन्दा कम वेभलेन्थको भनेपछि यो भिजिबलमा योभन्दा माथिको निकाल्दैन। युभी छ कुनै अप्सन? युभी छ भाइ बहिनीहरू? इन्फ्रारेडले सक्दैन, रेडियो माइक्रोले सक्दैन, भनेपछि त इन्फ्रारेडले पनि सक्दैन, अरू हेर्ने होइन नोन। भनेपछि युभीले त सक्यो नि त, सक्यो कि सकेन? क्लियर? अब हेर अर्को यसमा हेरौँ ल, यसको एन्सर देऊ त, यति यति यो सकाइदिनु होला। यसको एन्सर देऊ
अघिको क्वेसन सर एकचोटि बुझेन।
बापु प्लिज यार, साह्रै सिकाएँ नि मैले यो टाइपको त के भएको होला तिमी ल हेर त, तिमीलाई मैले के भने वेभलेन्थ यो 5200 एङ्स्ट्रोन वेभलेन्थ भनेको यो 5200 एङ्स्ट्रोन भनेको भिजिबल रिजनमा पर्छ कि पर्दैन?
पर्दैन।
4000 देखि 7500 सम्म कुन रिजनमा पर्छ भन्ने सिकाएको थिएँ मैले बाबु?
Visible region.
Visible. अब निकाल्न भिजिबल भन्दा कम वेभलेन्थको चाहियो कि बढी वेभलेन्थको?
कम वेभलेन्थको।
कम वेभलेन्थको। अनि भर्खर मैले राम I visited you at भन्ने सिकाएँ होइन, जेबियर्स गेट। अब सुन, भिजिबल भन्दा बढी वेभलेन्थकोले पोसिबल छ
छैन।
कि छैन?
छैन।
कम वेभलेन्थको भनेको त्यहाँ कुन छ हेर त, इन्फ्रारेड, इन्फ्रारेड बढी वेभलेन्थको भयो, युभीले त हो नि निकाल्ने, बुझ्यौ?
Yes sir.
यसको एन्सर देऊ ल, यो दिइहाल। Photoelectron emitted from the metal sodium metal such that they are photoelectron emitted from the metal from a surface of sodium metal are such that they all are of same frequency, they all are of same kinetic energy, they all have same de Broglie wavelength, they have their speed varying from 0 to a certain maximum. के होला भन्न सक्छौ? कति होला?
Option D.
यस्तो हुन्छ के, यहाँ मेटल सर्फेसमा फल भयो रेडिएसन, यदि जस्ट थ्रेशोल्ड बराबर केही फल भयो भने त इनर्जी कति? इनर्जी जिरो।
जिरो।
अलि बढीको फल भयो भने इनर्जी बढ्दै जान्छ भनेपछि त स्पिड के हुने भयो त? काइनेटिक इनर्जी स्पिड जिरोदेखि केही म्याक्सिममसम्म हुने भयो कि भएन? भयो। क्लियर? ल यो भन, यसको भन्देऊ त भाइ पनि, यसको के होमवर्क राख्थ्यौ यसलाई? होमवर्क ल।
Yes sir, homework.
ल यो के छ सर? ल नोट गर होमवर्क। आइडिया दिएर होमवर्क कि नदिकन?
आइडिया दिनु सर।
सर अगाडिको क्वेसन एकचोटि देखाइदिनु न।
यो भयो?
भयो सर।
यो होमवर्क है त। एसडब्लु क्वेसन भयो, स्क्रिनसट लियौ। ल this much for today.
Sir एकचोटि फर्स्टदेखि स्लाइड देखाइदिनु न, स्क्रिनसट गर्छौँ क्वेसनको।
क्वेसन क्वाडमै आउँछ त, देखेर रेकर्डिङमै कान्छ।
त्यही सेम ग्रुपमै आउँछ कि सर क्वाडको लागि अर्को भन्छ?
त्यही ग्रुपमै राखिदिन्छु नि।
Okay sir.
Sir.
हजुर।
सर अघि त्यो स्टपिङ पोटेन्सियलमा के अरे 4 भोल्ट आएको थियो एन्सर, अनि -4 भोल्ट भएको भए चाहिँ कुनमा टिक लगाउने हो?
माइनस दिने हो नानु।
ए हुन्छ सर।
किन स्टपिङ त नेगेटिभ दिने हो नि होइन र?
हो।
ल अरू केही सोध्नु छ भने सर र सोध।